ल हेर त, मलाई नपटाएको।
त्यसै जुरुक उजालेर लाउनु हो त्यसो।
ढिँडो ढाली, ढिँडो ढाली। ठ्याक्कै भाषा गीत गाउनेलाई चाहिँ।
एउटा चक्कु पनि कहाँ लगेछ? पर्यो। अब त हत्तरी कहाँ यस्तो बिस्कुट हालेको यार फेरि ओटमिल।
अलिकति अलि उसले जितेको गर्नु पऱ्यो अब।
केले?
दुधलाई अरूले जितेको गर्नुपर्छ।
नै, केही नै हुन्न।
भयो भने
हुन्न।
ल, मेरो ब्रेकफास्टमा चाहिँ आज ओटमिल।
आज मैले ओटमिल बनाएको, कति सधैँ हेभी खाना खाने।
ओटमिल हेभी होइन?
ठिकै हुन्छ।
दुधको आइटम त हेभी हो।
हेभी हो।
ल त नि, आज चाहिँ ब्रेकफास्टको टाइम।
ग्रेप्स हालेको छु।
के के हालेको अरे? के हाल्ने ओटमिलमा? दुध उमालेर ओटमिल हालेर।
गुड हालेँ।
ए, गुड है।
घिउ हालेँ।
मेरो बुढियालाई ग्यास्ट्रिक छैन। बुढियाले चाहिँ अब सेतो चिया खाँदै हुनुहुन्छ, पिउँदै हुनुहुन्छ। मलाई ग्यास्ट्रिक हुन्छ, मलाई त सेतो चिया फाप्दैन, कालो चिया बनाइदिनु भएको छ बुढियाले। कालो चिया, दुध सेतो चिया खानुहुन्न, तर दुधको अरू आइटम खानुहुन्छ ग्यास्ट्रिक भयो भने। गाइस, बुझ्नु होला है। ल हेर न, यो खरायोलाई चाहिँ कति डर पनि नलाग्नेको, मलाई नपताएको हेर न, मेरै बारीको घाँस खाइरहेछ यसले, मेरै बारीको घाँस खाँदैछ यसले, अरू मलाई टेर्दैन साला, हेरेर खाइरहेछ अझै है। यहाँ तल बार्नको लागि, तेरो लागि मैले यहाँ बार लगाएको यो। ल हेर त, मलाई नपटाएको। ओ my God, तँलाई डर लाग्दैन कति पनि? आइज आइज, खा खा खा, म समात्छु है तँलाई। ए ल ल ल ल ल, बच्चा हो कि त के हो? ल ल जा, हो त्यहीँ बस, अहिले फेरि आउन खाना। गुड मर्निङ, नमस्कार। सो आज चाहिँ यो मान्छेले चाहिँ व्हाइट कमिज लगाएर कहाँ जाँदैछ भन्नु सोच्नुभयो होला। म कहीँ जाँदै छैन हजुर, म चाहिँ यहीँ सब्जीबारी हेर्न आएको छु। मेरो सानो किचन गार्डन। सो मेरो यो सानो किचन गार्डन। सो मैले यहाँ टमाटर लगाएको थियो, टमाटरले राम्रै ग्रो गरिरहेको छ, हेर्दाखेरि हरियो हरियो देखिएको छ। मैले चाहिँ यसलाई अब तलको पत्तीहरू यस्तो काटछाट गरेर, पुरा पत्तीहरू यस्तो काटछाट गरेर चाहिँ यसलाई मेन्टेनेन्स गर्दैछु। अहिलेसम्म हेर्दाखेरि चाहिँ हरियो भएको छ, अहिले बढ्दैको पनि छ, तर अगाडि के के हुने हो हेर्दै गरौँ। र एउटा टाइम पास पनि हुन्छ है। अब बिहान बिहान छुट्टीको दिनमा यसो गार्डनतिर आयो भने, गार्डन अलिअलि सप्रिँदै गयो भने मन पनि खुसी हुने रहेछ। सो यो तर यो खुर्सानीमा हेर्नुहोस् न के डिफ्रेन्स छ यार। अब यो खुर्सानी त्यो खुर्सानीको बिरुवा एउटै खाले बिरुवा हो, अनि जमिन पनि एउटै हो, माटो पनि एउटै हो, अनि चाहिँ मल पनि एउटै हो, तर यो बढ्नै सकेन, ग्याच्चे परेछ, डल्लेको डल्ले भयो। यो चाहिँ बढ्दै गएको छ होइन, के कारण होला? हजुरहरूलाई के थाहा छ भने भन्नुहोस् न, के पुगेन यसलाई कमेन्ट गरेर मलाई भन्नुहोस्, मलाई सजेसन दिनुहोस् हजुर, यसमा के गल्ती गरेँ मैले या के पुगेन। अरे त उसको टमाटरको पात जस्तो लाग्दैन, के हो यस्तो? टमाटर हो कि होइन यार, कन्फ्युजन छ त। हो न त, टमाटरै होला, के खाले टमाटर हो। यतातिर हेर्नुहोस् त, आहा, यो धनियाँ चाहिँ अब राम्रो हुँदैछ। अब धनियाँ चाहिँ कहिले कहिले घरमा चाहिँ धनियाँ मौकामा खोजेको बेलामा पाउँदैन। त्यो यो धनियाँ राम्रो सप्रियो भने भयो भने त, पाएन भने फ्रिजमा भएर छैन भने दुगुर्दै आउने अनि चाहिँ यहाँबाट टिपेर लैजाने फ्रेसको फ्रेसमा, अनि चाहिँ मौकामा धोका पनि हुँदैन। र यो टमाटर, यो दुईवटा टमाटर चाहिँ मैले यो गमलामा लगाएको थियो दुईवटा टमाटर, तर यो गमलामा कुनै किन हो त्यो चाहिँ पहेँलोको पहेँलो हुने, पहेँलो पहेँलो भएर सो मैले भएन यो गमलामा त नहुने रहेछ कि भने भन्ठानेर चाहिँ यसलाई चाहिँ यहाँबाट निकालेर यतातिर लगाएको छु। र यो यतातिर लगाएको छु। अब हेरौँ यहाँ पनि पहेँलो हुन्छ कि राम्रो हुन्छ, त्यो चाहिँ समयले बताउनेछ। यतातिर मेरो मनपसन्द पुदिना बारी चाहिँ पुदिना चाहिँ राम्रो सप्रिँदैछ। हेर्नु यो पुदिना त यसरी बाहिर पनि हुन्छ कि यो पुदिना, मतलब जता पनि हुन्छ, यो एकदम रुखो जमिन पनि हुन्छ यो। तर यसलाई फाइदा पनि, यसको फाइदा पनि धेरै छ र यो चाहिँ लगाउन पनि सजिलो एकदम। सो गाइज, आज मैले यो फुल लगाउनेवाला छु। फुलको बिरुवाहरू यहाँ बनाएर राखेको थियो। यो फुल के भन्छ, यो ग्ल्याडियोलस के हो आइड भन्ने नै आउँदैन, चाहिँ बेरी मिक्स। सो यो फुल हो। सो यो फुललाई चाहिँ अब मैले अगाडितिर लैजाएर सार्दैछु है। पहिला चाहिँ यसलाई लैजान्छु। हिलो हिलो भयो।
ल मेरो बुढोले फुल जमाएको थियौँ अस्ति नै के अरे होम डिपोबाट, अहिले बुढोले त्यही रोप्दै हुनुहुन्छ फुल। त्यस्तै जुरुक उजालेर लाउनु हो, त्यसो भए त्यही सार्दै हुनुहुन्छ मलहरू। अलि धेरै हाल्नु न माटो माथिसम्म, यस्तो नगराउनु क्या, पानी जम्न पनि पर्यो। त्यस्तो चुच्चो नगराउनु क्या फेरि पानी जम्ने गराउनु पर्छ। हो त्यो अचर्नु न, हो त्यसो गरेर खाल्टो गराउनु क्या छेउछेउमा। पानी जम्न पर्यो नि। भयो हजुर भयो। ए घुँडा दुख्यो, म खनौँ? टोपी लाउनु पर्छ नि, ल्याइदिउँ?
मान्छेको टाउको यस्तै छ भनेर सबै थाहै छ। घाम यतिको लाग्छ, बिहान पनि घाम, बेलुका पनि घाम। है घाम छ भने चाहिँ काम नगर्दै गऱ्यो भने कहिले गर्ने थियो यार, होइन?
त्यही त हो, अलि धेरै हाल्नुहोस् माटो।
सो गाइस, मैले कतिवटा लगाएको छु भने एउटा यो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10वटा। अनि यो मैले 10वटा यो फुल लगाएको छु गाइज। यो फुलको नाम के हो मलाई थाहा छैन, तर यो लगाएको छु गाइज। हजुरले याद राख्नुहोस्, 10वटा लगाएको छु। म फेरि जब यो फुल दिन लाग्छ, जब यसले फुल फलाउन लाग्छ, त्यतिखेर चाहिँ फेरि म फेरि गर्नेछु। मेरो 10वटा ठिक छ कि छैन हजुरले पनि नोटिस गर्नु होला र त्यतिखेर मलाई चाहिँ भन्नु होला है। 10वटा 11वटा न्युज अवश्य हुने छैन, बरु 7, 6, 9 घट्न सक्छ, बढ्न त सक्दैन है। हेर्नुहोस् हो, मेरो बुढियाले चाहिँ माथिबाट हेर्दैछ, इन्सपेक्सन गर्दैछ। बुढाले चाहिँ काम गरे कि गरेन?
होइन, कहाँ रोप्नु पऱ्यो त्यो हरियो?
हँ?
हरियो पात खै?
ए हजुरको हरियो पात यहाँ यसरी यसरी फैलिन्छ कि यसरी।
ला, किन त्यति एकै ठाउँ
हँ? अन्त
छेउमा रोप्नु पो भनेको त मैले।
अब के गर्ने यार, बुढिया भएन आफ्नो खुसीले गरौँ। अब बुढिया आएर भएन भन्छन्, नगरौँ, गरेन भन्छन्, गाह्रै छ हो। मेरो बुढियाले उताबाट हेर्दैछन्। बुढिया हजुर मेरो मेहनत ऊ त्यो त्यसमा पनि पानी हाल्नुपर्ने रहेछ होला, हेर त बुढी माथि, तिम्रो माथि है।
होइन, त्यस्तो त मैले त्यो हरियो त्यहाँ रोप्नु भनेको। अँ, हाल्नु। अब हाल्छु, मर्न लागेको है।
त्यो
ओ my God,
त्यसमा अलिकति स्नो के अरे आइस पिस छ भने हाल्नु पऱ्यो। ल
हेरौँ है त।
पहिला पानी हाल्यो, त्यहाँबाट आइस पिस हालेर अब म चाहिँ यसलाई पानी हाल्छु। अब यसमा चाहिँ पानी हाल्छु है गाइस, पानी हाल्नु पनि जरुरी छ, पानी हाल्छु। मनी प्लान्टमा बुढियाले आइस हाल्दै छ, नत्र मनी प्लान्ट चाहिँ घाम आएको, यो पश्चिम साइडमा फर्केको घर। बेलुका 1 बजीबाट
खै मर्छ कि?
चाहिँ टन्नै घाम लाग्छ। यसलाई 1-2 दिनसम्म पानीको ख्याल गरेन भने चाहिँ एकदम मर्नेको कोही बेरै लाग्दैन।
आइस क्युब हाल्दैछु त कस्तो हुन्छ है?
टन्नै हालिदियो,
खै मर्ने हो कि झन्?
किन मर्ने र?
मर्छ। आइस क्युब हाल्नेलाई मात्रै आइस क्युब हाल्नुपर्छ नि त।
ट्राई गरिहालौँ न त, अब के गर्ने।
मऱ्यो भने अर्को लिएर आउनु।
मान्छेको त केही छैन यार जिन्दगी, यसको के छ र। सो गाइस, अहिले चाहिँ मेरो गार्डनिङको काम लगभग लगभग सकियो र गार्डनको काम चाहिँ अहिले प्याकअप। यतिखेर बिहानको 10:30 भइसकेको छ र बिहान ब्रेकफास्ट खाएर यो काम सुरु गरेको थियौँ। सो अब गार्डनिङको काम आजको लागि चाहिँ प्याकअप।
आज बेलुकी हामीहरू सपना सम्झनाको बर्थडे सेलिब्रेट गर्नको लागि रोयल दरबार, जो मेरील्यान्ड र डिसी बोर्डरमा पर्छ, जाँदैछौँ, जो यहाँबाट लगभग 1.5 घन्टा टाढा छ।
बर्थडे दुई बहिनीलाई।
So good. I love it. मिठो छ बुढो खाऊ। त खाऊ है केटा, केटी हो, बेजी।
Happy.
Chicken add on with that. Oh, sorry. This one.
आलुमा घिउको आलु
It's a egg pancake. खाने?
चिकन थाली,
सपना खाने, म ग्रेभी खान्न, यो चौता खान्छु। One of my favorite
ढिँडो थाली, ढिँडो थाली।
हो?
Happy birthday to you. Happy birthday, dear Sapna Sapna. Happy birthday to you.
Happy.
ताली बजाउने म।
Thank you guys, आजको भिडियो यहीँसम्म। भिडियो कस्तो लाग्यो केही सल्लाह सुझाव कमेन्ट मार्फत गर्नुहोला।
Happy.
भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा, नमस्ते।